2081 साल माघ महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत वृष राशि। तपाईको राशिबाट भाग्य स्थान अर्थात् नवौं भावमा सूर्यको प्रवेश भएको छ। यस भावमा बसेको सूर्यले तपाईको मातृ सुख, पत्नी सुख र गृह सुखमा शुभ परिणाम प्रदान गर्नेछ। त्यस्तै भौतिक सम्पत्ति, घर घडेरी र स्थिर पुँजीमा वृद्धि गर्ने महिनाका रूपमा यस महिनाको आगमन भएको छ। यस समयावधिमा समृद्धि र सम्पन्नतामा वृद्धि हुनेछ। अधिकतम समय खुसी, आनन्द र सन्तुष्टिका साथमा व्यतीत हुनेछ। नयाँ वाहन खरिद गर्ने अथवा पुरानो वाहन साटफेर गर्ने मनसाय छ भने तुरुन्तै गर्नुहोस्, समय शुभ रहेको छ। तर यस अवधिमा छलछाम र ठगी गर्ने कामबाट अथवा त्यस्तो काम गर्ने व्यक्तिबाट टाढा बसेको राम्रो हुनेछ, नत्र सुख, सन्तुष्टि र खुसी पाउनुको सट्टा दुःख, बन्धन र तनावको परिस्थिति बन्न सक्छ। सूर्य तपाईको चतुर्थ भावको मालिक रहेको छ। नवम भावमा सूर्यको प्रवेश हुनु भनेको घरमा पिताजी अथवा वृद्ध सदस्यको स्वास्थ्यमा उतार चढाव आउने संकेत गर्दछ। त्यसैले यस अवधिमा तपाईले उहाँहरूको इच्छा अनुकूल बन्नुपर्छ र सेवा चाकरीमा पनि समय बिताउनु पर्ने हुन्छ। यस अवधिमा कुनै देवालय अथवा तीर्थ स्थलको भ्रमण हुने सम्भावना पनि रहेको छ। यदा कदा बुढाबुढीको मनसाय र आचरण आफू अनुकूल नबनिदिँदा दिक्क लाग्ने समय रहेको छ। आएको मार्ग सुचारू नै रहे पनि यो समय घरायसी कारणले बढी खर्च गर्नुपर्ने समय रहेको छ। त्यसैले आर्थिक सङ्कट झेल्नुपर्ने परिस्थिति रहेको छ। यो असाध्यै दौडधुप र व्यस्त रहने समय भएकाले मानसिक रूपले अशान्त समेत बन्न सक्नुहुनेछ। विदेशमा बस्ने अथवा वैदेशिक प्रयोजनको काम गर्नेहरूका लागि यो समय राम्रो रहेको छ। विदेश यात्राको योजना बनाउनेहरूले यस अवधिमा सफलता पाउन सकिनेछ। व्यापार व्यवसायमा समय दिन नसक्नाले केही कसर देखा पर्न सक्छन्। छोराछोरी अथवा भाइ बहिनीमा खराब सङ्गत र आचरणको नकारात्मक असर पनि पर्न सक्छ। जागिरे नचाहने फाँट अथवा जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। तर नयाँ नोकरीमा प्रवेश गर्न अथवा प्रतियोगिता र परीक्षा आदिमा सफलता मिल्ने समय माघ महिना रहेको छ। यसैगरी सूर्य, बुध, शनि र बृहस्पति भाग्य भावमा, शुक्र ग्रह माघ 13 गतेसम्म कष्ट भावमा, 14 गतेबाट भाग्य भावमा जानेछन्। मंगल खर्च भावमा रहनेछन्। राहु राशि भावमा र केतु व्यापार भावमा गोचर गरिरहेका हुनेछन्। भाग्य भावमा महिनाभर नै गोचर गर्ने सूर्यको प्रतिकूल प्रभावले घर गृहस्थीमा व्यावहारिक कुरा नमिल्दा केही असहज परिस्थितिको सिर्जना नहोला भन्न सकिन्न। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित व्यापारमा वृद्धि भएर पनि अन्य व्यापारमा मन्दी आउनेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने सम्भावना रहेको छ। दीर्घ रोग जस्तै प्रेसर, सुगर जस्ता रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ माघ महिनामा। तर पनि सङ्घर्षको बावजुद राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि राज्यबाट पद प्राप्तिको योग रहेको छ। सरकारी जागिरीहरूले बढुवा अथवा सुगम स्थानमा स्थानान्तरणको सम्भावना प्रबल रहेको छ। ठुला बडा र विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न रहनेछ तपाईँको। बृहस्पति तथा शुक्र ग्रहको अनुकूल प्रभावले गीतकार, सङ्गीतकार तथा साहित्यकारको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि यो महिना मिश्रित रहेको छ। आफन्त तथा दाजुभाइको सहयोग रहनेछ भने छोटो दूरीको रमाइलो यात्राको तय हुनेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामबाट मनज्ञ धनलाभ हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। कमर्स, वकालत, मन्त्री, प्रशासनिक तथा सरकारी क्षेत्रबाट विशेष फाइदा हुनेछ। Film, modelling, fashion designing, glamorous जस्ता क्षेत्रमा प्रगति गर्ने तथा विलासी जीवन व्यतीत हुनेछ। यो महिना अशुभ फल निवारण होस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईले हरेक दिन बिहान छिट्टै उठेर उदाउँदो रातो सूर्यलाई, सूर्यको बिम्बलाई नाङ्गा आँखाले दर्शन गर्ने बानी बसाल्नु पर्दछ। यस महिनाको 7, 8, 9, 17, 18, 25, 26, 27 गतेका दिन चन्द्रमाले तपाईको अशुभ गृहको यात्रा गर्ने दिन रहेको छ।